के भएको यो मान्छे?
हजुर कहाँ छ कोही? खोइ ल कोही पनि उता नबोल्नु पर्यो सबै बुझियो, त्यसपछि गीत आउँदैन हामीले आछु पानी पानी त डुबायो त हो नि है। अहिले चाहिँ हामी जङ्गल सफारीलाई निस्केको छु। चितवन नेसनल पार्क। ओके, हामी चाहिँ अहिले छिरेको छौँ।
आमामामा।
यता एउटा गोही निस्किरहेको छ घी ब्याङ्कमा के।
गोइ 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 यस्तो भयानक हावाहुरी आएको छ र हाम्रो यो उडेर सिसा यहाँ धरापै। ल है, हामीले चाहिँ गाडी यहीँ थन्काइदिएको। अब गाडीलाई चाहिँ हामीले बाबा गरेर चाहिँ निस्किनु पर्ने भयो। यी कुम्लोहरू सबै बोकेर अब अगाडि बढ्नु पर्ने भयो। हाम्रो गाडीले धोका दियो लास्ट आवरमा चाहिँ पनि थानकोटको मेन चोकमा है। सबैजनालाई एकचोटि भनिदिनु ल, 1 2 3 गो। सबैजना ह्याप्पी न्यु इयर है। बिहानीको मिरमिरे घामसँगै सबैजनालाई good morning and hello and नमस्ते भन्न चाहन्छु। स्वागत छ फेरि मेरो अर्को भ्लगमा फ्रम चितवन। चितवन हाम्रो यो ला ठाउँको नाम बिर्स्यो, चनौली। यस चनौलीबाट, यस तपाईँहरूले थाहा पायो चनौलीबाट सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु एन्ड स्वागत पनि भन्न चाहन्छु मेरो डेली भ्लगमा। सो आजको दिन चाहिँ मेरो सौरा घुमघाम छ एन्ड या सौराको सबै ठाउँमा अवलोकन गरेर वन्यजन्तुहरू सबै हेरेर घुमघाम गरेर त्यसपछि हामी काठमाडौँ निस्किनेछौँ भन्दै आजको यो मिरमिरे घाममा हिजो राति सुत्नलाई हामीलाई खानाको व्यवस्था, सुत्नलाई व्यवस्था, सबै व्यवस्था मिलाउनु भएको हाम्रो दाईको फ्यामिली यहाँ हुनुहुन्छ। अनि उहाँहरूसँग पनि थोरै कुराकानी गरी हामी निस्किनेछौँ। त्योभन्दा अगाडि चाहिँ मैले गाडी वास गरेको छ, त्यो चाहिँ हाम्रो दाइले भिडियो लिनुभएको छ। दाइसँग मागेर म भिडियो एड गर्नेछु। यहाँ गाडी टिलिक्क पारेको छ। अब कतिसम्म टल्किन्छ थाहा छैन त्यो चाहिँ। अब जहाँ जाँदा हिलो पिठो भइहाल्छ। त्यो सँगसँगै अगाडि चाहिँ अब हाम्रो यहाँको मेन फ्यामिली नाम थाहा भएन, अहिले म सोधिहाल्छु। उहाँहरूसँग कुराकानी गरेर हामी निस्किनेछौँ है। कि वाचिङ गाइज है, सुरुदेखि अन्त्यसम्म रहनु होला। जो जो मेरो नयाँ भिजुअर हुनुहुन्छ उहाँले सब्सक्राइब गर्नुभएको छ please subscribe my channel and मेरो सबै फ्यामिलीहरूले प्लिज मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु भन्दै अगाडि है। यसलाई जुत्दैछ, यसलाई निकालेर यहाँबाट पुग्यो भने बच्छ यो शङ्का। नानी कस्तो छ सङ्केर भन्नु त?
खोइ हेरौँ।
ल हेर्नु।
नै।
ल समात्दैछ के भन्नु यहाँ चाहिँ यस्तो समात्दैछ नि, यसले के पनि गर्दैन, छोड्यो भने यति हिँड्छ क्या।
नै। नै नै।
कत्रो ठुल्ठुलो हुने रहेछ है। Just I like it.
अब यसलाई फ्राई गरेर खानु।
कहाँ भएर होइन अर्को जिउ मान्नुहुन्न। ल यसलाई छोडिदिने है, यो जाने दियो। ल छोडिदिन्छु यहाँ, ल जाऊ तल फालिदिने। ए मर्छ फेरि, मर्छ फेरि, फाल्न त फाल्ने हो, उग्लोको मऱ्यो भने तनाव फेरि होइन। यो सेल फुटेपछि मर्छ कि, सेल नफुटाउ, अलिकति सुरक्षित तरिकाले अलिकति यसलाई राखिदिउँ अनि यहीँ राखिदिनु सोध्नु। अनि यताको हाम्रो दाइ अङ्कललाई चाहिँ, ए दिदी अङ्कललाई चाहिँ फोटो खिचौँ भिडियो खिचौँ भनेको उहाँहरू अलिकति हुन्न, लाज मान्नुभयो। ठिकै छ, केही छैन, उहाँहरूको त्यो हामीले पनि बुझ्नुपर्छ। नसोधेको यतिको भिडियो लिनुहुन्न भनेर चाहिँ मैले लिएन। सर त्यसको लागि अब हामी सडक लागि अगाडि बढ्नेछौँ है। ल गाइस सबैजनालाई एकचोटि भनिदिनु ल, 1 2 3 गो। सबैजना ह्याप्पी न्यु इयर है। हाम्रो न्यु इयर यतै भएको छ चितवनको। हाम्रो कुन ठाउँ यो?
यो चनौली चनौली।
होइन, चनौली। चनौलीमा हाम्रो न्यु इयर सुरुवात भनौँ, सुरुवात भएको छ। इन्डिङ हुन अझ बाँकी नै छ। सौरा घुमघाम गरेर काठमाडौँ गएर मात्रै इन हुनेछ आजको दिन चाहिँ। बवाल रहनेछ। सो कन्टिन्यू वाच है गाइज हो। अनि दाइ के भन्नु छ?
ओके, मेरो केही भन्नु छैन होइन, 81 सालभन्दा 82 साल चाहिँ बब्बाल होस् होइन, त्यही हो मेरो चाहिँ ल।
हजुर बास है सबैजनाको।
सबैजनाको राम्रो होस् क्या, सबैजनाको।
भाउजू तपाईँको के भन्नु छ?
नमस्कार। मेरो केही भन्नु छैन, रमाइलो गर्नेछौँ अझै हामी।
छैन। ए ठुलो भाउजू तिगारे पैसा नमेनम।
के भन्नु छ दाइ?
एकदम ज्याबा मुला ह्याप्पी न्यु इयर गानी चुर्केर मानव लाबगेन मुला ह्याप्पी न्यु इयर एकदम ज्याबा मुला तर जम्मन लारी कोर्पा निपा ब्रापा इन्जोय लाबा लु।
बस।
कति जाति ग्राम झर्न
हामी अहिले चाहिँ आइपुग्यौँ सौरा चितवन नेसनल पार्क।
होटल रिसोर्टहरू त्यता रहेछ।
होइन, चितवन नेसनल पार्कै जाने हो कि हामी त? गेटै यही हो, चितवन नेसनल पार्क। ओके, हामी चाहिँ अहिले छिरेको छौँ।
आमामामा
दामी बनाएछ क्या। हामीले यो म्याप हेर्नुपर्छ, मेन मान्छेले हेर्नु सोधपुछ गर्नुपर्छ त्यहाँ।
ऊ तल घर।
ल, स्ट्रिट 6 1देखि 16 यतासम्म छ। होटल अन्नपूर्ण सबै यतापट्टि भयो।
Elephant Center 120 hour.
जाउँ न एकचोटि घुमेर आउँ,
You are the best.
यता घुमेर आउँ है। अब के छ कस्तो छ त्यो चाहिँ बाँकी छ। Restaurant and bar and association Nepal Saura लेख्नु भएको छ। अब मेन नेसनल पार्क कता हो? यतै हो। हस्, thank you so much हजुरलाई, जस उहाँले भन्नुभयो मेन नेसनल पार्क यतै हो है। अलराइट गाइस, अहिले चाहिँ हाम्रो आछु पानी पानी त डुबाइ त हो नि है।
ओहो गाइस
अहिले चाहिँ हामी जङ्गल सफारीलाई निस्केको छु। अनि यता हाम्रो पछाडि हुन्छ दाइहरू, हेलो गरिदिनु ल सबले, हेलो गरिदिनु ल। अबर मुस्ताङमा खोलाउन भनेको यो गोप्रो अहिले आएर सौरा आएर खोलेको छु। सो कन्टिन्यू वाच गर्नु होला है, के कस्तो छ सबै देखाउने छु होइन। अनि जुम सर्टहरू चाहिँ सब फोनबाट, अनि लङ सर्टहरू चाहिँ सबै वाइड एङ्गल भनौँ न सबै हाम्रो गोप्रोबाट लिनेछु भने कन्टिन्यू वाच है गाइस।
गाइस हामी निस्किसकेका छौँ। हामी अब अप्परको फिल यहाँ गर्ने हो
कस्तो छ प्लिज कमेन्ट गर्नु होला है। किन बोल्नु पर्यो सबै बुझियो, त्यसपछि गीत आउँदैन हामीले बुझियो, हेर्दा हेर्दैमा छुट्टी खुल्यो, हेर्दैमा मायाको कुरा बुझियो। यस्तो चाहिँ हाम्रो रमाइलो छ होइन। के गर्नु गाइस, गाह्रो छ।
कल्पनामै
सुनका छु रातका छु तिमीलाई खोज्नेको हात काट्छु पानीको पसला, मेरो त घर छैन दिलमा बसन, मेरो त घर छैन दिलमा बसन। यस्तै रमाइलो छ हाम्रो चाहिँ है। के गर्नु गाह्रो छ, यसो पार्ट छिर्नु बाँकी छ, तैपनि हामी अगाडि चाहिँ रमाइलो गर्दैछौँ है।
रमाइलो गर्ने
रमाइलो चाहिँ हुनुपर्छ गाइस हो। कन्टिन्यू बवाल।
भैँसीदेखि हजुर
के भएको यो मान्छेहरू?
कहाँ छ गोही खोइ?
ल गयो भने उ त्यहाँ लु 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 लु
ए गोही त अनि सुजरा एउटा मात्र रहेछ त्यो बल बल त्यो।
मान्छे पनि आउँछ
ऊ त्यहाँ ऊ गयो।
अनि त्यो मान्छे के गर्नु गोहीलाई?
ल जाउँ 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 ल भयो जाउँ।
ओहो मोबाइल खोइ त गोही एउटा मात्र देखेँ होइन।
डराएर भाग्नु। हामी पखारालाई टिटी भमी।
ए दाइ बिस्तारी,
अगाडि
त्यो गोही चाहिँ एउटा मात्र रहेछ होइन।
बार मुल क्या अरे?
ए तेरिका मोबाइलले चाहिँ अन भइरहेको रहेछ नि।
बार।
यति रमाइलो चाहिँ हुनुपर्छ है, यति रमाइलो बिना चाहिँ हुँदै हुँदैन। सफारी बवाल गर्नलाई चाहिँ रमाइलो गर्नुपर्छ, रमाइलो गर्नु पनि पर्छ। ओ my God, हेर्नु सक्नुहोस् तपाईँले वरिपरिको नजारा। भिजिट 2020 लेख्नु भएको छ। यहाँ चाहिँ भित्र छिर्नुपर्छ हामी चाहिँ।
हाम्रो यहाँबाट हामी स्टार्ट।
हजुर
यहाँबाट चाहिँ भर्खर स्टार्ट रहेछ होइन। अघिसम्म त हामीले दिक्क लागिरहेको थियो कहाँ पुगाउने भनेर, अब कन्टिन्यू वाच रहेछ है।
अब एकचोटि टोइलेट जानु पर्यो होइन।
हुन्छ ल, म गाडी त्यहाँ रोकिन्छ है।
ओके ल, अब कन्टिन्यू है, अब टक्क जानु पर्यो। अनि के के देखिन्छ सबै भिडियो हाल्नु पर्यो होइन, आफूले पनि हेर्नु पर्यो।
यही हो नि त होइन, घुम्न निस्केको यही हो। यही कारणले गर्दा यो बवाल हुनेछ आजको दिन, कन्टिन्यू हुनुपर्छ तपाईँहरू पनि है। ल जम्प अब पछाडि।
हेलो
हेलो अब टच गरेर डर लाग्यो।
हेलो पनि अब यता आऊ, यता आऊ।
यता ल है ल है ल है।
छुँदा
अब स्टार्टिङ हात्तीबाट है के गर्ने यस्तो छ गाइस।
Thank you, thank you. सबैलाई छुनु रहेछ, सबैले छुन्छ होला अब सबैलाई।
तर टच गरेर डर लाग्दिएर क्या, डर लाग्दिएर क्या,
कस्तो राम्रो रहेछ आँखा।
सबैलाई छुनु रहेछ।
सबजना सुन्नु छ। ओइ डर लाग्यो।
Hello hello hello, Handshake handshake.
Thank you so much. Right. Right.
खै यता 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 आऊ, यता आउनु न, यता यता।
ओए।
यता आउनु रे, यता।
धन्यवाद।
डर लाग्यो।
ल ल।
ए
Oh my God, यार। Skin
डर पनि लाग्ने है,
कस्तो राम्रो रहेछ, सबै थाहा रहेछ यसलाई त।
डेन्जर.
मान्छेले कन्ट्रोल गर्ने रहेछ है,
यो चाहिँ दामी लाग्यो, कस्तो डर लागिरहेको।
है मान्छेले कन्ट्रोल गर्ने। तिम्रो लाभा
गुड, दामी दामी दामी।
यता एउटा गोही निस्किरहेको छ भी ब्याङ्कमा के है,
गोइ गोइ गोइ। ओके, क्रोकोडाइल।
त्यो भी टाइपको स्टोन ब्याङ्क छ नि त्यो बिचमा के।
ए हो रहेछ।
माउ बच्चा छ, चितल चितल मृग।
ए कस्तो भयो त? यति हो हामीले दाइको, यति हो बस। हो इन्फर्मेसन।
जात जाति
यो चाहिँ राउटे जाति होला है, हो रहेछ ट्याक्कै राउटे भयो।
राउटे हो, राउटे बस्ती।
यो तामाङहरू होला, यो थारू भयो। कहाँको मन्दिर यो फेरि? यो त
यो फोटो कञ्चन कति होइन, धादिङ।
कञ्चन धादिङको जलमुखे धादिङ। यो भयो सल्यान।
सल्यान
यो त माथिको
खलङ्गा, सल्यान खलङ्गा,
बास डान्स फर
कर्णाली,
बाबा
कर्णाली दोलखा।
दोलखा,
यो चाहिँ बुढी राप्ती, यो यहीँको
यहाँको हाम्रै एरियाको। ओके, यो चाहिँ कहाँको गाउँ परेछ त फेरि? यो मकवानपुर रहेछ,
मकवानपुर पारी गाउँ रहेछ।
कर्णाली प्रदेशको। कर्णाली भन्ने हाम्रै एरियातिर होइन। बास यो चाहिँ कहाँको फेरि पऱ्यो? यो त सगरमाथाको प्रदेशको दोलखाको रहेछ।
दोलखा, दोलखा
यो वीरेन्द्रनगर, ए डेन्जर रहेछ वीरेन्द्रनगर त, कर्णाली एरिया।
वीरेन्द्रनगर बजार।
यो पनि ठिक छ, ठिक छ। Not bad, not bad.
जाउँ।
ओह हुन्छ हुन्छ, हस्। जम्प एकचोटि यो सानो भिडियो लिएर जाउँ। जस बबाल छ। अब यहाँबाट निस्किन लागेको छ हाम्रो जङ्गल सफारी चाहिँ सक्यो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि चितवन राष्ट्रिय निकुञ्जको म्याप के कस्तो छ भनेर यहाँ देखाइराख्नु भएको छ है। र फेरि त्यता यो म्यापहरूमा डिफ्रेन्ट डिफ्रेन्ट छ कुराहरू। अब मेन कुरा चाहिँ थाहा छैन हामीलाई होइन। हामी छिर्नु भनेको निकुञ्ज होइन है, निकुञ्ज होइन, निकुञ्ज र बस्ती एरिया चाहिँ ठ्याक्कै छुने बिचको जङ्गल चाहिँ हामी घुमघाम गरियो, हामी रमाइलो गरियो नि त है।
एकदम बवाल एक्साइटेड यार, यो त डेन्जर छोरो त्यो क्यामेरा यसलाई।
कतिको रमाइलो लाग्यो भन्नु त? ल ल दाइ कस्तो लाग्यो भन्नु त? ठिक भाउजू?
एकदम ठिक,
हजुर कसरी हाम्रो दाइ भाउजू?
एकदम रमाइलो भयो, एकदम
एकदम रमाइलो देखियो, जनावर सबै देखियो।
शनिबार एकदम
नसकिने भयो, यति चाहिँ लेभल अप हुनुपर्छ है। जस सोचे जस्तो चाहिँ भएन। अब एउटा गीत गाइदियो, सोचे जस्तो जिन्दगी रहेनछ,
जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, चोक्न खाना गएको बुढी झोलमा डुबी मार्यो, चोक्न खाना झोलमा डुबी मार्यो।
गाह्रो छ गाइस। अरे जस चिकन त त्यति साह्रो देखेन, जस्तो एक जति चाहिँ क्याप्चर गरेको छ। अनि मेन राष्ट्रिय निकुञ्ज यताबाट साइड जानुपर्ने थियो, त्यहाँ चाहिँ जान पाएन, त्यसको लागि सरी, किनकि सबै मनी पावर रहेछ देखेँ मैले। ठिकै छ, नेक्स्ट टाइम हामी आउँदाखेरि चाहिँ 4 आवरमा ट्राभल गर्नेछौँ। त्यहाँ टाइममा चाहिँ निकुञ्ज छिरेर ट्राभल गर्नेछौँ। अब यहाँबाट सिधा डाइरेक्ट अब हामी म्युजियम छिर्ने अनि यसो रमाइलो गर्नेछ त्यहाँ एरियातिर है। Keep watching guys, let's go.
कस्तो थाकेर मान्छे बिजोग भयो।
थाकेर नि
रातो क्रिम सिम पर्ने भयो गाईले
बेकारी
क्रिम सिम लाएर हो जङ्गलमा यहाँ यो भनेर चडक भटक।
म त जङ्गलमा खत्रै हुन्छ होला भने त सडक मात्रै बनायो।
ल आज चाहिँ फाइनल्ली यस्तो ठाउँमा खाना खान हामी आइपुगिसकेका छौँ है।
कालीगढ
यस्तो छ, म यही ठिक
OMG के साह्रो गर्मी भएको है, अति गर्मी भइरहेछ। अहिले हाम्रो यहाँ सौरामा चाहिँ बब्बाल गर्मी सुरुवात भइरहेछ। त्यो सँगसँगै हामी पसिना पसिना भएर हिँडिरहेको छौँ। अनि यहाँको घुमघामपछि हाम्रो टाइगर हिल सब देखिसकेपछि हामी हिँड्दैछौँ अब घरतिर। सब फोटो मात्रै देख्यो हामीले, रियल चाहिँ देखेन, त्यसको लागि सरी भन्न चाहन्छु।
फोटोमा
अनि मैले रियलमा हाल्न पनि पाएन, फोटो मात्रै खिचेर हाल्नु पनि जस्तो लाग्थ्यो। वास रियल भनेको रियल हुन्छ भ्लग भनेर त्यही कारणले गर्दा छोडिदियो। अब हामी यहाँको सब कामधाम सब छोडेर अब यहाँबाट सिधै हामी लाग्नेछौँ काठमाडौँतिर। अब हाम्रो धेरै टाइम छैन, कति भयो भर्खर 1:30 जति हुन लागिसक्यो होला, होइन दाइ?
1.25।
1:15 भयो। अब यहाँबाट तुफान गएर हामी एनी how Kathmandu पुग्नुपर्छ 7 बजीभित्रमा, त्यही कारणले हामी पुग्नु लागेको छौँ है। अब यहाँबाट चल्दैको। अनि यहाँ आजको यो सौराको घुमघाम भिडियो हजुरलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि यहाँ फेरि पनि ह्याप्पी न्यु इयर सबैजनालाई। भिडियो चाहिँ अलिकति लेट हुन्छ पोस्ट, त्यही कारणले सरी भन्न चाहन्छु। यस्तो भयानक हावाहुरी आएको थियो र हाम्रो यो उडेर सिसा यहाँ धरापै धरापै भएको छ, धरापै सिसा बनाइदियो। डेन्जर छ हावाहुरी, डेन्जर लागिरहेको छ। अनि हाम्रो यो नर्मल भएको थियो सिसा यो पनि गएछ, फेरि यो सब यो निकाल्नु त आउनु दाइ बाहिर आउनु न। अलि छु
किन?
पर्दैन केही भएको थिएन, केही भएको थिएन। लास्ट हो यो, कस्तो आएको थियो है, केही भएको थिएन। लास्ट आवरमा यो भइदियो क्या, कस्तो डर लाग्दो।
ताला चो हजुर त ताब्रम
स्टार्ट चाहिँ कसरी नभयो भाइ?
चो हिटपट्टि त
हिट भएर हेट गाह्रो छ।
बिस्तारै जाउँ
त्यहाँ हेर्नु न, स्कुटी उडाउला जस्तो भइरहेको छ हेर्नु त।
हो भने रोकेर बसिरहेको छ भने
है स्कुटी उडाउला जस्तो भइरहेछ, पानी परेर होला। त्यो धुलो उडेको, my God. ल है, हामीले चाहिँ गाडी यहीँ थन्काइदिएको। अब गाडीलाई चाहिँ हामीले बाबा गरेर चाहिँ निस्किनु पर्ने भयो। यी कुम्लोहरू सबै बोकेर अब अगाडि बढ्नु पर्ने भयो। हाम्रो गाडीले धोका दियो लास्ट आवरमा चाहिँ पनि थाङकोटको मेन चोकैमा है, चोकैमा आएर चाहिँ यसले दुःख दियो। अनि ठेल्दा ठेल्दा स्टार्ट नभएपछि लास्ट अप्सन त्यही गाह्रो छ। ढिलो भएर यहाँबाट अप्पर मुस्ताङ हेरेको, धन्न अप्पर मुस्ताङ यताउतिमा चाहिँ केही भएन है। लास्ट आवरमा यहाँ आएर चाहिँ दुःख दियो। तर केही छैन, यसलाई दुःख भन्नु मिल्दैन, यति धेरै सपोर्ट दिइरहेको थियो। अनि हामीले पनि मिलाइ मिलाइ चलाइरहेको थियो, मैले पनि चलाउनु पाएँ। जस यो हात टोटली बसाउने यही गाडीमा हो। बस मिहिनेत गरेको छु यो गाडीमा। कस्तो साउन्ड आएको है, साउन्ड आएको। जो 700बाट फुल दिएको थियो, लास्ट आवरमा चाहिँ आएर प्रब्लम पऱ्यो। केही छैन, यो चाहिँ ठिकै भनौँ। अब भोलि यसको काम भोलि हुन्छ, भोलि टक्क लाएर मेन्टेन हुन्छ। अब भाइलाई कुर्दैछु, राजन भाइ आउँदैछ। राजन भाइले ब्याग सब टक्क त्यहाँ राख्ने हो, सट्ट गयो जाने गाडीमा, अनि सक्यो। भोलि मात्रै यसको काम। Thank you so much भन्न चाहन्छु यो गाडीलाई पनि। अब चाहिँ भाइलाई वेट गर्छु अनि भाइ आउँछ अनि गाडीमा टक्क चढेर जाने हो। अनि या भ्लग अब आजको भ्लग यतै इन्ड गर्नु पर्ला जस्तो छ है। यस घरदेखि निस्केको दौडधुप दायाँ बायाँ अक्रम बक्रम गऱ्यो, सब थोक गऱ्यो। मुक्तिनाथ अप्पर मुस्ताङ जान्छु भनेर सोच गरेको कहीँ जान पाएन। मुक्तिनाथ गएर यता चितवन सौरा घुमघाम गरेर आएर अहिले चाहिँ मेरो 3-4 दिनको ट्राभल चाहिँ अफ भएको छ। अनि या हजुरहरूलाई भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला या। अनि thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यसो साथ सपोर्ट फुल फुल दिनु। आजलाई चाहिँ भिडियो यतिकै, भोलि फेरि दामी भिडियो भेट्छु भन्दा आजलाई बाई। अनि या मेरो ट्राभल पनि सक्यो, अब मेरो स्कुलको कामहरू टन्नु हुन्छ, स्कुलको काम बिजी भइहाल्छ अनि घुमघाम गर्नै पाउँदैन। त्यस के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है, भन्नु होला। ल राखेको, अब एकछिन वेट गर्छु अनि जान्छु अब घर। अब फेरि तपाईँहरूलाई चाहिँ अर्को भिडियो भेट्छु भन्दै आजलाई बाई। ल दाइ बाई बाई गर्नु।
बाबा
ल चाङ्गन बाई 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 भन्नु त, बाई बाई।
इन्डिङ झुर भयो। बाई। हेलो, गाडी बिग्रेर तनाव भयो।
ल गाइस बाई।